आउनु भएको छैन क्या? सेयर भइरहेछ स्क्रिन?
यस म्याम, भइरहेछ।
ए, okay, thank you. So एन्थ्रोपोमेट्रीमा थियौँ, होइन? ओके, अब यसमा चाहिँ त्यही बडी मेजरमेन्ट्सहरू है, जस्तै हाइट होइन, कसै कसैले त्यो लेन्थ अफ एउटा finger, it could be index finger or our little finger or ring finger, यिनीहरूको जस्तै आर्मको लेन्थ वा आर्मको सर्कम्फरेन्स होइन, अब सपोज एउटा इयरको ब्रेथ ओर लेन्थ, यसरी चाहिँ मेनी अफ the features पोइन्टहरू चाहिँ लिइन्छ। र मैले एउटा इक्जाम्पल एउटा विलियम्सहरू, विलियम्स भने होइन, दुईजना विल, नाम पनि एउटै, तर एउटा चाहिँ मर्डरको केसमा कन्भिक्टेड थियो भने अर्को चाहिँ भर्खरै थिफ होइन, पकेट त्यो अरूको चाहिँ पिक पकेटिङमा चाहिँ he was inside होइन, दुईजनाकै नाम विलियम। अनि उनीहरूको चाहिँ एन्थ्रोपोमेट्रिक मेजरमेन्ट पनि it was quite similar, हाइटबाटदेखि लिएर त्यो उनीहरूको इयरको लेन्थ, यो सबै मेल खाने, even descriptive data also it was similar भनेपछि at that time it was realized that this technique for identification is not that accurate है। सो त्यसको लागि चाहिँ साइन्टिफिकली चाहिँ यो त्यति एकुरेट छैन भनेर चाहिँ, बट स्टिल अझै पनि इनिसियल फेजमा चाहिँ this kind of anthropometric system is used है। इन लाइक जस्तो पुलिस इन्भेस्टिगेसनमा पनि तपाईँहरूले देख्नुभयो होला मुभीहरूमा अगाडि फ्रन्ट एन्ड ल्याटरल फोटोग्राफ्सदेखि लिएर डिस्क्रिप्टिभ डाटा र यो मेजरमेन्ट्सहरू चाहिँ अझै पनि लिइन्छ, अनि along with finger print. Okay, अब त्यस्तै अर्को technique data collection for the identification is poroscopy है। यो पोरोस्कोपी भनेको चाहिँ अझै डिटेल्ड, जुन हामीले फिङ्गर प्रिन्ट ड्याक्टाइलोग्राफी भन्यौँ, त्यो रिजहरूमा चाहिँ अझै पनि के हुन्छ, अझै डेप्थमा यो रिजेसहरूमा चाहिँ सानसाना पोर्सहरू हुन्छ हो। यो पोर्सहरूको त्यो डिटेल स्टडी, अब फिङ्गर प्रिन्टमा चाहिँ रिजको हुन्छ, रिजको पनि भित्र अझै पोर हुन्छ हो, त्यो पोरको स्टडीलाई चाहिँ पोरोस्कोपी भन्छ है। त्यसरी नै अर्को भनेको केलोस्कोपी। केलोस्कोपी भनेको चाहिँ it is the print of lip। लिपमा पनि के हुन्छ, त्यसको प्याटर्न हुँदो रहेछ है। जसरी हाम्रो रिजेसहरू जुन हामीले के भन्छ, सरी, यो औँलामा भेट्टाएको जस्तै प्रिन्ट, जस्तै यो टोजहरूमा, इभन फिङ्गर्सहरूमा जुन हुने हाम्रो के भन्छ रिजेसहरू छ, यो चाहिँ कहाँ पनि भेट्टाइँदो रहेछ, लिपमा पनि है। सो लिपमा जस्तै त्यसको पनि टाइप्सहरू हुन्छ। यदि भर्टिकल लाइन्सहरू छ लिपमा होइन, जुन चाहिँ तलको लोवर लिपसम्म छुने, माथिबाट स्टार्ट भएर तलसम्म छ भने त्यो कम्प्लिट टाइप 1 हुनसक्छ। कुनै कुनै भर्टिकल लाइन्सहरू जुनले चाहिँ तल एन्ड अफ लिपमा छुँदैन भने त्यो टाइप 2। सो कुनैको चाहिँ ब्रान्चिङ आउट भयो भने टाइप 3। यसरी चाहिँ के गरे हुन्छ, लिप प्रिन्टहरूलाई चाहिँ क्याटेगोराइज गरे हुन्छ। अनि त्यही अनुसार सपोज कुनै क्राइम सिनमा एउटा लिप प्रिन्ट भेट्टाइयो अरे भने त्यो लिप प्रिन्टलाई चाहिँ it is compared with the के भन्छ, एउटा टेस्टको लागि छ भने अर्को कन्ट्रोलसँग चाहिँ it is compared है। त्यसलाई चाहिँ केलोस्कोपी भन्छ। That is for lip print, study of lip print। त्यसरी नै अर्को भनेको facial reconstruction। So have you seen such cases of facial reconstruction? देख्नु भएको छ इक्जाम्पल्सहरू?
म्याम, त्यो स्केचिङ गर्ने जस्तो हो म्याम?
एक्ज्याक्टली है। सो फेसियल रिकन्स्ट्रक्सन दुईटा हुन्छ टाइप, एउटा 2D, एउटा 3D। 2D भनेको टु डिमेन्सनलमा गर्ने भनेको चाहिँ जस्तै तुझे उसका फेस पता है, याद है भन्छ, याद है भन्छ नि, अच्छा स्केच आर्टिस्ट चाहिँ बनवाऊ हो कि के भनेर अनि स्केच आर्टिस्टले बनाउँछ नि। So that is two dimensional facial reconstruction। Whereas 3D भनेको चाहिँ कस्तो हुन्छ, त्यसमा चाहिँ जस्तै अब क्लेहरू युज गरेर एउटा मटेरियल हुन्छ होइन, गमेबल मटेरियल्स are use, क्लेहरू युज गरेर चाहिँ जस्तो जतिखेर जहाँ जति गरे पनि गर्ने होइन कि एउटा उनीहरूलाई चाहिँ जसरी एउटा स्ट्रक्चरमा चाहिँ उनीहरूले चाहिँ जस्तै अब गालामा चाहिँ हाम्रो यहाँ इन्टरजाइगोमेटिक पोइन्ट्सहरूमा त्यो पोइन्टमा कति जति क्ले हाल्ने होइन, त्यो सबै क्यालकुलेट गरेर चाहिँ थ्री डिमेन्सनल उनीहरूले के बनाउँछ, फेसियल स्ट्रक्चर बनाउँछ। That is three dimensional facial reconstruction, okay. यो पनि आइडेन्टिफिकेसनको लागि युज गरिन्छ है। अब अर्को भनेको चाहिँ सुपर इम्पोजिसन। यो सुपर इम्पोजिसन भनेको चाहिँ के हो त? सरी, सुपर इम्पोजिसन भनेको चाहिँ यो चाहिँ लेट 1800sमा युज गरेको वान अफ the techniques हो। यो चाहिँ युकेमा फर्स्ट युज गरेको थियो है। एउटा something doctor, I forgot the name, उसले चाहिँ आफ्नो वाइफलाई मारेर चाहिँ, वाइफ र मेड घरमा काम गर्ने केटीलाई चाहिँ मारेर उसले टुक्रा टुक्रा बनाएर चाहिँ ब्रिजमा खोलामा फालिदिएको। तर पछि that remnants were found under the bridge. पछि त्यसमा चाहिँ उनीहरूले त्यो स्कल भेट्टायो। त्यो स्कलमा चाहिँ कसरी गर्ने भन्दाखेरि फर इक्जाम्पल त्यो मान्छेको चाहिँ स्कल भेट्टायो, त्यो स्कल त्यही मान्छेको हो कि होइन भनेर चाहिँ सपोज सस्पेक्टेड यो चाहिँ यो मान्छेको स्कल हो भनेर जसलाई सस्पेक्ट गरेको छ उसको फोटोग्राफ होइन ल्याउने र जुन पोजिसनमा त्यो फोटोग्राफ छ त्यही पोजिसनमा स्कललाई पनि राखेर त्यसमा इम्पोज गर्दाखेरि त्यहीसँग ठ्याक्क स्ट्रक्चरसँग मिल्छ कि मिल्दैन। So it is morely used for the exclusion than inclusion, किनकि यदि त्यो स्ट्रक्चरसँग ठ्याक्कै मिलेन भने चाहिँ ओके यो मान्छेको चाहिँ होइन रहेछ भनेर चाहिँ कन्फर्मेसनको लागि चाहिँ युज गर्न मिल्छ एक्सक्लुजनको लागि। तर इन्क्लुजन चाहिँ त्यही स्ट्रक्चर त अरूको पनि हुनसक्छ, अलिकति बोनी स्ट्रक्चर्स होइन, अलिकति ज लाइनहरू सबैको कोही कोहीको कमन हुनसक्छ। सो इन्क्लुजन यही मान्छे कन्फर्मेट्री हो भनेर इन्क्लुजनको लागि चाहिँ युज गर्न सकिँदैन, तर यो मान्छे चाहिँ होइन भनेर एक्सक्लुजनको चाहिँ लागि चाहिँ सुपर इम्पोजिसन टेक्निक चाहिँ युज गर्न मिल्छ। र यो यसरी चाहिँ एउटा मर्डर केसमा चाहिँ यसको लागि युज गर्नलाई चाहिँ this technique was used है। त्यसरी नै डिएनए प्रोफाइलिङ चाहिँ it is the least लास्टमा चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि चाहिँ because it is quite expensive होइन, अनि इन our countries the के भन्छ retrieval of sample is sometimes inadequate or even there are many artifacts. त्यही भएर पनि एकचोटि सर्वोच्च अदालतले एउटा केसमा चाहिँ इभन the DNA प्रोफाइलिङबाट चाहिँ भएको आइडेन्टिफिकेसनलाई चाहिँ they have denied and refused that as an evidence because maybe technique of sample collection was not reliable. For example, यो के केस भन्छ, एउटा रेप सेक्सुअल असल्टको एकदमै हाइप आएको थियो नि मिडियामा, अहिलेसम्म सल्भ नभएको केस, के अरे त्यो केटीको नाम?
पन्त।
के अरे, कस्तो नाम बिर्सेँ मैले।
निर्मला पन्त।
निर्मला पन्त।
अँ, निर्मला पन्त, राइट। त्यो केसमा पनि डिएनए प्रोफाइलिङ गर्ने बेलामा चाहिँ फल्टी रिजल्ट आयो। Why? Sorry, किन त? Because of the inadequacy of collection of samples है। तपाईँले युट्युबमै हेरेर होला, त्यो पुलिसहरू जसले चाहिँ त्यहाँ इन्भेस्टिगेट गर्दै थियो, they were के त के गरिरहेको थियो त, they were त्यो जुन लुगा थियो नि त्यो निर्मला पन्तको, त्यो लुगाहरू पुरै त्यहीँ भएको हिलो पानीमा चाहिँ डुबाउँदै चोप्दै होइन निचार्दै, त्यसो गरेपछि त्यहाँ भएको स्याम्पल्सहरू do you think it will be enough? Because they get washed away है। त्यो कारणले गर्दाखेरि त्यहाँबाट कलेक्ट गरेको स्याम्पल चाहिँ इनफ भएन है, र त्यसले गर्दाखेरि डिएनए प्रोफाइलिङ चाहिँ accurately it could not identify due to the scarcity of the sample collection है। सो त्यही भएर चाहिँ डिएनए प्रोफाइलिङ चाहिँ एक्सपेन्सिभ हुनुदेखि लिएर के छ त, it's very के त फल्टी रिजल्ट्सहरू आउनु ड्यु टु the faulty कलेक्सन्सहरूले गर्दाखेरि चाहिँ हुन सक्ने चान्सेसहरू बेसी भएको भएर चाहिँ it is the least used के भन्छ techniques among the all the identification techniques है। यो चाहिँ अलिकति लास्टमा नै, लास्टमा कुनै पनि जस्तै हाम्रो 360वटा बडीहरू चाहिँ हामीले अर्थक्वेकको बेलामा टिचिङ हस्पिटलमा we had identified, तर still 36 or 26 bodies are still not identified है। त्यस्तो केसमा चाहिँ यस we have. हजुर।
म्याम, पुलिसहरूले नै अब इभिडेन्स छुपाइरहेको हुन्छ भने म्याम, नेपालमा चाहिँ किन पुलिस इन्क्वेस्ट राखे म्याम? म्याजिस्ट्रेट इन्क्वेस्ट राखे भए हुन्थ्यो, त्यो चाहिँ किन नराखे म्याम?
अब त्यो चाहिँ के हुन्छ भन्दा अब पहिलेदेखिको कमन सिस्टम, एउटा एउटा सिस्टम युज गरिन्छ, होइन? अब मेजिस्ट्रेट सिस्टमहरू चाहिँ हो इन्डियामा चाहिँ, सायद हाम्रोमा पनि पछि लागू गर्छ होला। जस्तै अझै पनि कुनै कुनै यो न्याय सम्बन्धीको त के भन्छ प्रणालीमा चाहिँ, जस्टिस सिस्टममा वडासम्मलाई पनि दिएको छ है। तर जघन्य यो हिनियस क्राइमहरूमा चाहिँ it's always police. र कहिले कुनै यस्तो केसेसहरूमा if you think that even the main primary investigator, होइन, जुन चाहिँ पुलिस हो, उनीहरूलाई चाहिँ फल्ट छ भनेपछि चाहिँ त्यस्तोमा चाहिँ यो जुन कमिसन्सहरू खडा गरे हुन्छ गभर्मेन्टले है। जस्तै एउटा one of the example is National Human Right Commissions, होइन? यिनीहरूमा चाहिँ एउटा मानव अधिकार, ह्युमन राइटको हनन भएको छ भनेपछि, जस्तै यस्तो केसमा नि पुलिसले गर्दाखेरि यदि भएको छ भने we complain on such kind of commissions है। र यस्तो कमिसनले चाहिँ गभर्मेन्टलाई एउटा कमिटी खडा गर भन्छ, ओके? सो त्यो कमिटीमा जस्ट पुलिस हुँदैन, अलि हायरार्कीमा भएका के भन्छ गभर्मेन्ट पब्लिक अफिसियल्सहरू हुन्छ र उनको अन्तर्गत अर्कै उनीहरूले अर्कै त्यही पुलिस होइन, अर्को एउटा जो सस्पेक्टेड पुलिस होइन, अरू नै हायरार्कीको पुलिस अफिसियल पनि एउटा मेम्बर हुन्छ, but he or she will not alone be to investigate that case. त्यसमा चाहिँ जस्तै अरू पनि मेम्बर्स हुन्छ त्यो कमिसनको, कमिटीको। एउटा कमिटी बनाउँछ त्यो गभर्मेन्टले, अरू पनि जस्तै एउटा अफिसियल्स, अदालतहरूबाट एउटा कुनै न्यायाधिवक्ता, होइन, एटोर्नी जेनरल हुनसक्छ, होइन? त्यसपछि हायरार्कीको पुलिस अफिसियल, अनि जस्तै यस्तै फोरेन्सिक मेडिको लिगल एक्सपर्टको एउटा हायरार्की लेभलको अफिसियल र यसरी चाहिँ एउटा टिम बनाएर चाहिँ त्यो टिमले इन्भेस्टिगेसन स्टार्ट गर्छ if there is such kind of के भन्छ dilemmas or like if you think that the person himself, the investigator, is manipulating the case. So यो निर्मला पन्तको केसमा पनि त्यस्तो गरियो, होइन? नयाँ एउटा टिम बनायो र हाम्रै प्रोफेसर त्यसमा चाहिँ मेडिकल लिगल एक्सपर्ट चाहिँ हाम्रै प्रोफेसर हुनुहुन्छ। Is one of the pioneer of the medico legal field, फोरेन्सिकको फिल्डको चाहिँ उहाँ चाहिँ पायनियर हुनुहुन्छ। His name is Professor Harihar Wasti. उहाँ लगायतको एउटा टिमले चाहिँ इन्भेस्टिगेट गरेको, होइन? के केमा चाहिँ कमी भयो भन्दाखेरि त्यही स्याम्पल कलेक्सनदेखि लिएर जहाँ चाहिँ लगेर अटप्सी गरेको त्यहाँ गर्ने डक्टर साहबहरू चाहिँ they were not capable, they were not competent, त्यस्तो ठाउँमा लगेर अटप्सी गरेको। सो यो धेरै नै फल्टी रिजन्सहरू चाहिँ it was, अब त्यो चाहिँ पुरै अब I could not flash out here, होइन? त्यसरी चाहिँ इन्भेस्टिगेट गरिएको थियो। अब यो चाहिँ यस्तो कुराहरू चाहिँ मिडियामा आउँदैन, होइन? So people are not aware of such kind of investigations, okay? अनि त्यही भएर चाहिँ त्यसरी चाहिँ त्यो त्यही फर्दर इन्भेस्टिगेसन, इभन त्यही केसमा चाहिँ भएका इन्भेस्टिगेटिङ पुलिस अफिसरहरूको चाहिँ इन्भेस्टिगेसन भएको थियो र उनीहरूले चाहिँ प्रपर एभिडेन्स कलेक्ट नगरेको र नजानेको र त्यसपछिको अरू फर्दर इन्भेस्टिगेसनमा नै त्यस्तै फल्टहरू आएको चाहिँ त्यो रिपोर्टमा, लास्टमा त्यो रिपोर्ट चाहिँ कमिसनलाई बुझाइन्छ, होइन, गभर्मेन्टलाई। सो त्यो रिपोर्टमा चाहिँ त्यसरी बुझाइएको थियो। Okay, now moving on to the other features, forensic odontology. यसले पनि दाँतको पनि फोरेन्सिकमा it is very important, okay? Many of the cases were identified because अझ विदेशमा त के हुन्छ, हरेक 1-2 महिनामा, हरेक 6 महिनामा एटलिस्ट उनीहरूले चाहिँ के गर्छ, दाँतको चाहिँ के गरिरहेको हुन्छ, they visit the odontologist or dentist, अनि उनीहरूको रेकर्ड हुन्छ, जुन चाहिँ अनफर्चुनेटली हाम्रो देशमा हुँदैन है। हाम्रोमा चाहिँ दुखेर कुहिएर दाँत झर्न लागेपछि अहिले चाहिँ अलिअलि कोही कोही अर्बन, होइन, सिटी एरियाजमा चाहिँ they have become conscious, but still in rural areas अहिलेसम्म उनीहरूले त्यो दाँत कुहिएरै झरे पनि बरु जडीबुटी भनेर हाल्छ, but they don't visit to the dentist. तर विदेशमा चाहिँ it is very frequent and they have dental records. अनि त्यसको आधारमा पनि, किनकि अहिले त डेन्टलमा के हुन्छ त, मान्छेहरूको चाहिँ के के गरे हुन्छ, त्यसमा कति धेरै चेन्जेसहरू आएको हुन्छ है। जस्तै यो उनीहरूले चाहिँ के गरे हुन्छ, रिस्टोरेसनहरूको फिचर्सहरू, जस्तै एमलगमहरू होइन, काहीँ उनीहरूको ब्रिजिङहरू, अब जस्तो दाँत फाट्यो भनेर उनीहरूले ब्रिजिङ गरे हुनसक्छ होइन। अब के भन्छ, अब आरसिटिज, रुट क्यानल थेरापीहरू गरे हुन्छ। सो यो सबै कुन कुन दाँतमा कसैको चाहिँ अब दाँतकै फिचर पहिलेदेखि खप्टेको होइन, ओभर राइडिङ हुन्छ, यो नेचुरल फिचर्सदेखि लिएर रिस्टोरेसन फिचर्सहरू जुन छ, त्यसको आधारमा चाहिँ many of the people can be identified है। अहिले चाहिँ अर्बन सिटिजहरूमा चाहिँ people are aware and they do have antemortem records होइन। So that can be compared with the postmortem records and the people can be identified very easily from teeth as well. अनि पहिला पहिला चाहिँ बाइट मार्कबाट पनि आइडेन्टिफाई गर्न खोजेको थियो है, तर पछि अहिले चाहिँ it has been obsolete now है। It is not scientific way भन्यो कि। कतिजना मान्छेलाई चाहिँ युएसमा चाहिँ एउटा क्राइम सिनमा बाइट, जसरी हाम्रो फिङ्गर प्रिन्ट पिक्युलियर युनिक हुन्छ, बाइट मार्क पनि बाइटबाट हुने हाम्रो दाँतको त्यो जुन आर्किटेक्चर हुन्छ, त्यो पनि युनिक हुन्छ भनेर चाहिँ डेन्टिस्टहरूले चाहिँ यसको एउटा राखेको थियो होइन, टेक्निक फर आइडेन्टिफिकेसन। तर कतिजनाको मान्छेको चाहिँ रङ जो कन्भिक्सन भयो, तर पछि अरू एभिडेन्सबाट थाहा भयो कि त्यो मान्छेले चाहिँ कन्भिक्ट गरेको रहेनछ भन्ने थाहा पाएपछि चाहिँ okay, this technique cannot be use. So अब जस्तै व्हाइट हाउस जुन युएसमा हुन्छ प्रेसिडेन्टको, उनीहरूको चाहिँ एउटा छुट्टै साइन्टिफिक रिसर्चको लागि भनेर एउटा कमिटी हुन्छ। उनीहरूले चाहिँ यो this bite mark cannot be use as a scientific technique for the identification भनेर अहिले एब्सोलेट गर्यो। तर तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ है, बाइट मार्क्सको पनि यसरी आइडेन्टिफिकेसनको लागि युज गर्दो रहेछ भनेर चाहिँ है। सो यसबाहेक चाहिँ मेन चाहिँ भनेको हाम्रो जुन डेन्टल स्ट्रक्चर छ, त्यसको आधारमा जुन हाम्रो पहिल्यै नेचुरल फिचर्स अथवा रिस्टोरेसन फिचर्स जुन हामीले चाहिँ एउटा डेन्टिस्टकोमा गएपछि गर्ने दाँतको चेन्जेसहरूको आधारमा चाहिँ that data can be use for identification, okay. अघि मैले भनेको त्यो जुन विलियम, अझ यिनीहरूलाई चाहिँ दुईजनाकै एउटै थर भएको भएर पनि West brothers, but they were not brothers, but one person was convicted for murder, another was for pickpocketing. र पछि उनीहरूको फिचर्सहरू लेन्थदेखि हाइटदेखि लिएर all those measurements were quite similar. त्यही भएर चाहिँ anthropometry cannot be use for like confirmatory identification भनेर चाहिँ यसबाट प्रुभ हुन्छ। So this is the technique of, के टेक्निक होला यो चाहिँ? Anyone?
Superimposing.
Superimposition.
हो, सुपर इम्पोजिसन है। सो सपोज हामीले एउटा स्कल भेट्टायो होइन, र एउटा फोटोग्राफ त्यो मान्छेको छ भनेपछि अब यो फोटोग्राफ त ल्याटरल भ्यूमा छ, त्यसरी नै स्कललाई पनि ल्याटरल भ्यूमा राख्ने र यसरी इम्पोज गरेर पछि यसको एउटा नेगेटिभ निकालेर फोटोग्राफ निकाल्ने र म्याच हुन्छ कि हुँदैन, यसरी चाहिँ this technique was used. अब अहिले चाहिँ अझै के भइसक्यो, अझै के भयो, the techniques of computer टेक्नोलोजीले गर्दाखेरि अझै हाइफाई भइसकेको छ होइन। It has more modernize and it is more easier. उनीहरू आफैले म्यान्डिबुलर एङ्गल अफ म्यान्डिबलदेखि लिएर सबै क्यालकुलेसन गरेर चाहिँ इम्पोजिङ गर्छ है। It has been modernize more and it is more accurate than before, okay. त्यसरी नै यो चाहिँ 3D facial reconstruction, okay. 3Dमा चाहिँ कुन पार्टमा कति होइन मस्कुलर त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ रिजेस वा त्यसले चाहिँ बनाएको जुन छाप हुन्छ त्यो अनुसार चाहिँ क्यालकुलेसन गरेर चाहिँ त्यही ठाउँमा चाहिँ यो क्लेहरू चाहिँ हालेर चाहिँ यसरी facial reconstruction, this is 3D reconstruction, okay? जस्तो देख्नुभयो नि, होइन? जस्तो यो जाइगोमेटिक आर्चहरूमा चाहिँ यतिको डेप्थमा क्ले हाल्ने, होइन? अब जस्तै फोरहेडमा यतिको डेप्थमा भनेर यसरी क्यालकुलेसन गरेर मलाई मन लाग्यो भनेर प्यात प्यात हाल्ने होइन माटो, होइन? It is calculated है। अनि क्यालकुलेटेड त्यही अनुसारको थिकनेसको चाहिँ क्ले हाल्दै रिकन्स्ट्रक्सन्सहरू गरिन्छ। त्यसलाई चाहिँ 3D, three dimensional facial reconstruction भन्छ। अब त्यसरी नै अर्को भनेको बाइट मार्क्स है। अब बाइट मार्क्सहरू पनि अरू कुरा अहिले अब यो बाइट मार्क्सलाई आइडेन्टिफिकेसनको लागि युज नगरे पनि त्यो बाहेकको इन्जुरी कहिले कहिले जस्तै सेक्रेटरी ब्लड ग्रुप छ भने है, मैले भनेको थिएँ नि, जसको चाहिँ जुन फ्लुइडमा पनि ब्लड ग्रुप थाहा पाउन सक्ने, उनीहरूकोमा चाहिँ सलाइभाहरू हुनसक्छ यहाँ थुक, त्यो चाहिँ कलेक्ट केले गर्ने? स्वाबले गरेर त्यो स्वाबलाई चाहिँ for DNA analysis it can be used है। अनि त्यसपछि यो कस्तो खाले इन्जुरिजहरू चाहिँ चिन्नु पर्यो, कुन चाहिँ दाँतले गर्दा भएको भनेर चिन्न सक्नु पर्यो। अनि अर्को थाहा हुनुपर्ने भनेको तपाईँहरूलाई चार्टिङ अफ टिथ है।
Excuse me, ma'am.
हजुर।
म्याम, अर्को नि क्लास छ म्याम, 9 बजेबाट म्याम।
ए, अब सक्यो। ए, thank Yuma आइसकेँ म।
ए, हस् म्याम, हस् म्याम।
ए हस्। अनि अब अर्को तपाईँहरूलाई थाहा हुनुपर्ने भनेको चार्टिङ है। टिथको चार्टिङ हुन्छ नि, तपाईँहरूलाई थाहा छ युनिभर्सल होइन, जुनमा चाहिँ अनि मेन भनेको चाहिँ एफडिआई भन्ने हुन्छ, फेडरल डेन्टल इन्टरनेसनली भन्ने। त्यसमा चाहिँ क्वाड्रन्टहरू दुईटा नम्बरिङ हुन्छ है, 1, 2, 3 भनेर। माथिको लेफ्ट अप्पर क्वाड्रन्टलाई 1, राइटलाई 2 होइन, फेरि तलको लोवर राइट क्वाड्रन्टलाई 3, 4। यो चाहिँ एकचोटि बुकमा हेर्नुहोस् है। That is the most significant FDI system is used for numbering the teeth, okay? त्यो चाहिँ एकचोटि बुकमा हेर्नुहोस् ल, एफडिआई अनि त्यसपछि पामर सिस्टम र युनिभर्सल। मेन हामीले युज गर्ने चाहिँ एफडिआई सिस्टम हो टिथको नम्बरिङको लागि। Okay, so any question so far?
No, ma'am.
Okay, next क्लासमा we will talk about the sexual offense है।
Okay, ma'am.
Okay, thank you. Have a nice day.